अब यसमा हामीले दुईटा अपरेसन नाम दिएर कार्य सम्पादन सुरुवात गरेका थियौँ म आएपछि। एउटा चाहिँ अपरेसन क्लिन स्विप भन्ने थियो र अर्को चाहिँ अपरेसन ट्रेस भन्ने छ। र यसमा फैसला कार्यान्वयनतर्फ हामीले सम्मानित अदालतबाट जुन फैसला भएको छ त्यो कार्यान्वयन गर्ने र फैसला कार्यान्वयन पश्चात लगत जरिवानाहरू जुन छ त्यसलाई चाहिँ हामीले जुन प्रतिवादीहरू छ उनीहरूलाई पक्राउ गरेर अदालतमा बुझाउने प्रक्रिया अन्तर्गत काम गरेका छौँ। त्यो हेर्दाखेरि चाहिँ जम्मा 83 जना फरार प्रतिवादी भएर 65 जना प्रतिवादी पक्राउ परेका छ र त्यो मध्ये चाहिँ 7 जना 20 वर्ष कैद भएका, कर्तव्य ज्यान मुद्दाका 20 वर्ष कैद भएका प्रतिवादीहरू छन्। र यो प्रयोजनका लागि चाहिँ हामीले 98वटा एलआरपी, 15,109वटा एसआरपी, 4वटा सर्भिलेन्स टिम र प्लेनक्लोथमा 2टा टिम परिचालन गरेका थियौँ यो कार्ययोजना अन्तर्गत। र काउन्टर पार्ट कोअर्डिनेसन हामीले इभन दार्जिलिङ तथा कालिम्पोङसम्मको काउन्टर पार्ट कोअर्डिनेसनमा पनि इन्टेलिजेन्स कोअर्डिनेसनको लागि समन्वय गरिएको थियो। अब यो अघिकै कुरालाई अब ट्रेन्डमा मात्रै देखाएको छ। यो हेर्दाखेरि चाहिँ अघिल्लो आर्थिक वर्षहरूको तुलना गर्दाखेरि 28 जना अघिल्लो आर्थिक वर्षमा पक्राउ गरेकोमा हाल चाहिँ 65 जना पक्राउ परेको छ। त्यसले चाहिँ हाम्रो म्याक्सिमम् कार्य सम्पादन भएको देखिन्छ। टोटल 273 वर्ष 1 महिना 26 दिन हामीले चाहिँ कैद असुल गरेका छौँ भने 90,30,328 जरिवाना चाहिँ असुल गरेको अवस्था छ। अब यो अघिकै कुरालाई अब कम्पेरिटिभ रूपमा हेर्दाखेरि फरार प्रतिवादी पक्राउतर्फ सङ्ख्यात्मक हिसाबले 132.1%ले बढेको, कैद असुलतर्फ 562.8%ले चाहिँ प्रगति भएको र जरिवानातर्फ 1830.3%ले बढेको छ भनेको रिमार्केबल रूपमा चाहिँ बढी भएको अवस्था छ। अब यसमा अलिकति इम्पोर्टेन्ट देखिएको हामीले गरेको भनेको चाहिँ यो 22 वर्ष पछाडि कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादीहरू समातेको केसलाई चाहिँ हामीले अलिकति उजागर गर्न खोजेका छौँ। यो चाहिँ कर्तव्य ज्यान घटना 60 साल 8 महिना 27 गते भएको थियो र त्यसमा चाहिँ 23 वर्षका वीरबहादुर राईलाई योजनाबद्ध रूपले चाहिँ हत्या गरिएको एउटा केस थियो र त्यो केसका फरार प्रतिवादीहरूलाई चाहिँ हामीले पक्राउ गरेका छौँ। त्यसमध्ये सन्तोष राई र सुमन राई 20 वर्ष कैद भएको, दिवस र रुद्रबहादुर राई चाहिँ 3-3 वर्ष कैद भएको थियो। त्यस्तै गरी 10 वर्ष कैद भएका कृष्ण कुमार राई, यो चाहिँ एउटा सफल अनुसन्धान रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। र दोस्रो अपरेसन चाहिँ अपरेसन ट्रेस थियो। त्यसमा विदेशमा रहेका प्रतिवादी समेतलाई पनि लोकेट गर्नुपर्छ र पक्राउ गरेर ल्याउनुपर्छ भन्ने अन्तर्गत चाहिँ हामीले एउटा चाहिँ योजनाबद्ध रूपमा योजना बनाएर काम गरिरहेका छौँ। र त्यो योजना अन्तर्गत चाहिँ विदेशमा विभिन्न अपराध गरेर रहेका 6 जना प्रतिवादीहरूको विरुद्ध हामीले रिक्वेस्ट पठाएका छौँ र 3 जनाको चाहिँ रेड नोटिस इस्यु भइसकेको छ र यो रेड नोटिस इस्यु भइसकेका मान्छेलाई चाहिँ अब इन्टरपोलको माध्यमबाट हामीले नियन्त्रणमा लिने र नियन्त्रणमा लिएपछि नेपाल रिपोर्ट हुन्छ र हामीले कानुन कार्यान्वयनको लागि अदालतमा उपस्थित गराउँछौँ। 4 वर्षको कसुर दर्ताको तथ्याङ्कलाई केलाउँदाखेरि यो इन्क्रिजिङ ट्रेन्डमै छ कसुर दर्ता। हाम्रो मुद्दा चल्ने युनिट दुईवटा छ, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय चैनपुर। र यो आर्थिक वर्षको तुलनात्मक अध्ययन गर्दाखेरि अघिल्लो आर्थिक वर्षको तुलनामा 25%ले चाहिँ मुद्दा दर्ता वृद्धि भएको देखिन्छ। अब यो जघन्य अपराध, गम्भीर अपराध र सामान्य अपराध तथा आर्थिक अपराधतर्फ कति पक्राउ भएको छ र कति कसुर दर्ता भएको छ भन्ने डेटा यहाँ प्रस्तुत गरिएको छ। यो हेर्दाखेरि पनि अब कसुर दर्तामा वृद्धि भएसँगै यसमा चाहिँ अभियुक्तहरूको सङ्ख्या पनि कम्पेरिटिभ हिसाबले बढ्दै गएको देखिन्छ। अब ओभरअल केसहरू हेर्दाखेरि चाहिँ अलिक यौनजन्य अपराध, महिला बालबालिका विरुद्धको अपराधमा चाहिँ अलिकति बढी वृद्धि भएको ट्रेन्डले देखाउँछ। यसमा जबरजस्तीकरण, जबरजस्तीकरण उपयोग, बाल यौन दुर्व्यवहार जस्ता अपराधको अवस्था चाहिँ इन्क्रिजिङ ट्रेन्डमा देखिन्छ। अब आत्महत्याको घटना पनि अलिकति बढेको देखिन्छ। अघिल्लो आर्थिक वर्षमा 51 सङ्ख्यामा थियो भने अहिले चाहिँ 55 भएको छ। यसमा चाहिँ प्रहरीले सामुदायिक प्रहरी साझेदारी अन्तर्गत विभिन्न अवेरनेस कार्यक्रम त गरिएको छ, तथापि पनि यो चाहिँ साइकोलोजिकल इस्यु भएको र यो चाहिँ अलिकति मेडिकल इस्यु पनि भएको कारणले गर्दा प्रहरी एक्लैको प्रयासले चाहिँ यसलाई घटाउन अलिकति नसकिने जस्तो देखिन्छ। यसको लागि चाहिँ अब हस्पिटल, स्थानीय निकाय लगायतबाट चाहिँ अलिक साइकोसोसियल काउन्सिलिङहरूमा पनि अलिकति जोड दिएर यो तर्फबाट पनि गर्न सकियो भने घटाउन सकिन्छ कि भन्ने जस्तो देखिन्छ। अब लागु औषधको पनि मुद्दा दर्ता अलिकति बढेको छ पछिल्लो आर्थिक वर्षहरूलाई हेर्दै जाँदाखेरि। त्यो कारणले गर्दाखेरि अलि यसमा पनि हामीले इन्फोर्समेन्टको हिसाबले पनि र चाहिँ प्रोएक्टिभ हिसाबले पनि दुइटै प्रोग्रामहरू चाहिँ लगिरहेका छौँ। तथापि अलिकति लागु औषधका केसहरू पनि बढ्दै गएको जस्तो देखिएको छ र हिमाली जिल्लामा यस्तो घट्नु चाहिँ अलिकति हामी सबैको लागि चुनौतीपूर्ण हो भन्ने लाग्छ। भन्सार छली अवैध सामानहरूको चोरी तस्करीतर्फ पनि अब कनेक्टिभिटी बढेको छ। कनेक्टिभिटी बढे सँगसँगै तर अघिल्लो आर्थिक वर्षहरूमा चाहिँ यस्तो बरामदको सङ्ख्याहरू थिएन। पछिल्लो समयमा चाहिँ चिनसँग नाका खुले सँगसँगै अब केही यस्ता चाहिँ अवैध खालका चाहिँ आयात निर्यातका गतिविधि पनि हुन सक्ने सम्भावना देखियो, यो ट्रेन्ड पनि देखियो। यो हेर्दाखेरि चाहिँ हामीले 6जना मानिस पक्राउ, 5वटा सवारी साधन पक्राउ गरेको अवस्था छ। यसमा चाहिँ चौरीको पुच्छर, सिमाला, चिनी र युरिया मल यति चाहिँ बरामद गरेको छ। र यसको टोटल हामीले भन्सारमा बुझाउँदाखेरि यसको अनुमानित मूल्य 23,35,425 रुपियाँ रहेको छ। अर्को काम भनेको चाहिँ अब यो वन पैदावारतर्फ अन्य काठहरूतर्फ 507 क्युबिक फिट र सखुवातर्फ चाहिँ 76 क्युबिक फिट काठ बरामद भएको छ। यसमा 4वटा सवारी साधन र 6जना मान्छे नियन्त्रणमा लिएर हामीले चाहिँ वन कार्यालयमा आवश्यक कानुनी कारवाही लागि पठाएको अवस्था छ। त्यस्तै गरी यो गोदीजन्य पदार्थको दोहनको सन्दर्भमा पनि प्रहरीले काम गरेको छ। यसमा पाँचथर नगरपालिकामा 6वटा र खाँदबारी नगरपालिकामा 12वटा कारवाहीहरू भए र यो चाहिँ सबै हामीले स्थानीय निकाय सम्बन्धित नगरपालिकामा आवश्यक कारवाहीको लागि पठाएको अवस्था छ। र सँगसँगै हामीले घरेलु हात हतियार नियन्त्रण गर्ने प्रयोजनका लागि पनि काम गरेका छौँ र यसमा चाहिँ सर्वसाधारणहरूलाई यस्तो घरेलु हतियार हात हतियारहरू राख्नु हुँदैन, यो चाहिँ स्वतःस्फूर्त रूपमा बुझाउनुपर्छ भन्ने हिसाबले पनि अवेर गरेका छौँ। र यस्ता हात हतियारको विषयमा चाहिँ बेवारिस अवस्थामा राखेका, लुकाएका, छिपाएका भन्ने खालका सूचनाहरूको आधारमा हामीले त्यस्ता सूचनाहरू सङ्कलनका साथसाथै यो प्रहरी कारवाहीलाई पनि जोड दिएका छौँ। र यो विषयमा चाहिँ हाम्रो गत आर्थिक वर्षको तुलनामा यसमा पनि प्रगति भएको छ। 15वटा भरुवा बन्दुक नियन्त्रणमा आएका छन् भने यसमा चाहिँ 3जना मानिसहरू पनि पक्राउ परेको अवस्था छ र त्यो पक्राउ परेका मानिसहरूलाई चाहिँ आवश्यक अदालत मार्फत आवश्यक कारवाही गरिएको अवस्था छ। अब यो सवारी दुर्घटनाको अवस्था पनि अलिकति तुलनात्मक रूपमा हेर्दाखेरि आर्थिक वर्षको तुलना गर्दाखेरि तिनवटा आर्थिक वर्षलाई हेर्दा अलिकति दुर्घटनाको सङ्ख्याहरू बढेको अवस्थाहरू छ। जम्मा 68वटा दुर्घटनामा 12जना चाहिँ मृत्यु र 102जना घाइते भएको अवस्था छ। र यो ट्रेनलाई हेर्दाखेरि चाहिँ के कारणले भएको छ त भन्दा 32% चाहिँ सवारी साधनको मेकानिकल कारणले भएको देखिन्छ। अनि अर्को चाहिँ 55%, लगभग 56% चाहिँ सवारी चालकको लापरवाही, कतिपय अवस्थामा चाहिँ लापरवाही तरिकाले चलाउने, मापसे गरेर चलाउने अथवा चाहिँ लाइसेन्स नलिकन चलाउने यस्ता खालका लापरवाहीका कारणले गर्दा दुर्घटना घटेको अवस्था छ। र 11.8% चाहिँ सडकको अवस्थाले पनि दुर्घटना भएको हाम्रो एनालिसिसले देखाउँछ। यी त भए हामीले गरेको इन्फोर्समेन्टका कुराहरू भए। अब हामीले इन्फोर्समेन्ट मात्रै होइन कि प्रोएक्टिभ पुलिसिङ पनि गर्नुपर्छ, कम्युनिटी पुलिसिङ थ्रु चाहिँ पब्लिकमा जानुपर्छ र जसले गर्दा चाहिँ सचेतनाको मार्फतबाट पनि क्राइम कन्ट्रोल गर्न सकियोस्, प्रिभेन्ट गर्न सकियोस् भन्ने हिसाबले पनि काम गरिरहेका छौँ। र हामीले यो आर्थिक वर्षमा 622वटा सामुदायिक प्रहरी साझेदारी कार्यक्रमहरू गरेका छौँ र त्यसमा लागु औषध सम्बन्धी यो मदिरा बिक्री वितरण तथा ओसार पसार खानपानसँग सम्बन्धित, त्यस्तै गरी आत्महत्यासँग सम्बन्धित स्कुल मिट कार्यक्रमहरू यी लगायतका चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम भएका थिए। र यसमा पनि हामीले चाहिँ सचेतना फैलाएर क्राइम कन्ट्रोल गर्न र क्राइमलाई रोकथाम गर्नको लागि काम गरेको अवस्था छ। यति भन्दै मेरो मोटामोटी यति नै विषयवस्तु हो, मुख्य मुख्य गरेको कामहरू। यति भन्दै मेरो भनाइ, मेरो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।